हाम्रो दिदी होइन।
यही हो नानी जुग जाने घर राम्रो घर। मैले सानो मोबाइल किनेर राखिदिएको थिएँ क्या, त्यसलाई भनेर नभनेको तिमीलाई मैले मोबाइल किनेर राखिदिएको थिएँ, त्यही भने लु होइन। अघि नै मेरो बाबु नानी एकदमै राम्रोसँग बस्नु, पछाडि हामी अगाडि होइन होइन बच्चाहरू पनि हाम्रो खुसी नै बच्चा हो। झ्याम्मै गालामा हान्छ कि भन्दा पिर जस्तो लाउने थकित भएर आँखान फेरि 2 दिनको प्लेनको बसाइ हो त्यो जम्मै रिसाले मलाई त रिसाले हाल्ने जस्तै भएर आउँछ कि जस्तो जाने बाबु है सिधै
अब जाने
चाहिँ अब दुईजनामा एकजना चाहिँ आउनु भन्ने। नमस्कार सबैजनालाई एकै मुष्ट, सबैजना हाम्रो युट्युबमा रहनुहुने सबैजनालाई एकै मुष्ट। आज चाहिँ अब मन्जुको ल्यान्डिङ हुँदैछ, अब 20 मिनटपछि हुन्छ है बाबु।
20 मिनट, 20 मिनट पछि।
हामी सौगात र म चाहिँ जाँदैछौँ, एकजना हाम्रो प्रेम ज्वाइँ पनि हुनुहुन्छ, उता जानुभयो। हाम्रो गाडी चाहिँ अब रेडी छ। अब यसो फुलसुल किनेर आज चाहिँ यसो फुलसुल किनौँ बुढीलाई भनेर अब चाहिँ 20-25 मिनटपछि ल्यान्डिङ हुन्छ। हामीले चाहिँ हेर्दै थियौँ यहाँ म्यापमा चाहिँ अब 15-20 मिनट हुन्छ। हामीले चाहिँ यहाँबाट चाहिँ आज भ्लग स्टार्ट गरियो है। अब के के हुन्छ अगाडि हेर्दै जानु होला है त। हस् धन्यवाद।
ल गाइस, अहिले हामी दिदीलाई राखौँ होइन, यहाँ के अरे आमालाई र दिदीलाई फुल दिने अरे हिमालय र बाले यहाँ फुल रोज्न लानुभयो। यहाँ कुन कुन रोज हुन्छ?
मलाई चाहिँ हो यो welcome है, यो welcome flower यो ठिक छ नि है।
यो राम्रो हो, यो आफ्टरनुन ग्लो रहेछ बा है। आमा नि ग्लो हुनुहुन्छ क्या यो देखेपछि।
ठिक छ त्यसो भए ल।
भनेपछि हामी यो फुल लिने भयो।
तपाईँ कुन लिनुहुन्छ?
कुन लिनुहुन्छ?
हो यो पनि ठिक छ, त्यो पनि ठिक छ, यो पनि ठिकै छ है।
राम्रो छ। यो पनि राम्रो छ।
कति पनि सब त राम्रो रहेछ फुल।
गाइज
एउटा गुलाब पनि रहेछ।
ठ्याक्कै मिल्छ क्या यो हुन्छ होइन।
ल एक दुईवटा फुल लिएर अब कति आधी घन्टापछि
अब कहाँ जाने अब हामी? ल गाइज, अब हामी अब यहाँबाट एयरपोर्ट जान्छौँ होइन, यहाँबाट 20 मिनट लाग्छ,
ल्यान्डिङ हुन्छ होला है बाबु।
आधी घन्टापछि ल्यान्डिङ हुन्छ। अनि हामी एयरपोर्टमै भेटौँ ल सबैजनालाई त।
त्यही गरौँ। सो गाइज चाहिँ हामी चाहिँ यहाँ गाडीमा आइसक्यौँ अब है। हल्का फुल किनेर आयो। अब एकदम चलिरहेछ क्या आज यो गाउँ। अब हामी चाहिँ सौगात आएर गाडीमा बसिसकेको छ है। अब जाने बाबु है सिधै।
अब जाने
प्लेन माथि नै छ कि ल्यान्डिङ भइसक्यो हो? यस्तो हावा लाएर चाहिँ पानी आउँछ होइन। ल सो गाइज चाहिँ हामी चाहिँ आधी बाटोमा आइसक्यौँ। अब 15-20 मिनट लाग्छ यहाँबाट चाहिँ उहाँ एयरपोर्ट पुग्नलाई चाहिँ। उनीहरू चाहिँ तल झरेर ल्यान्डिङ भइसकेको छ। हामी चाहिँ आधी बाटोमा अब 10 मिनट है, अब 10 मिनट लाग्दो रहेछ।
10 मिनट अब
हामी चाहिँ आधी बाटोमा आइसक्यौँ है। अगाडि चाहिँ यस्तो छ है, अगाडि चाहिँ हाम्रो सौगात यहाँ ड्राइभिङ गर्दैछ है। एकदमै कस्तो छ सौगात आजको, कस्तो लागिरहेछ?
अझै एक्साइटेड छु अब आमा दिदी सबै आउने भएर खुसी।
जस खुसी पनि छौ, राम्रो रमाइलो छ होइन, सोच्दा पनि रमाइलो लाग्ने जस्तो छ क्या है।
रमाइलो छ। हजुर हो।
ठिक छ। ल तपाईँलाई कस्तो लागिरहेछ हाम्रो ज्वाइँ साहब? केही त बोल्नु न, आज किन नर्भस हो त नि यस्तो?
नर्मल छैन क्या एकदम यो भित्र
कस्तो शान्ति भएछ।
दिदीलाई भन्नु भएन आज।
दिदीलाई भनेर नि त मैले अब सरप्राइज दिने भनेर मैले नभनिकन आएको छु। मैले सोच्दैछु क्या, मैले उसलाई झ्याप्प एयरपोर्टमा देख्दा कस्तो रियाक्सन हुन्छ होला भन्ने।
तपाईँले दिदी ए ल एकदमै राम्रो होस् है। अब चाहिँ हाम्रो 5 मिनट 6 मिनट लाग्दो रहेछ, ल 8 मिनट रहेछ है। हामीले म्याप यहाँ हेर्दाखेरि चाहिँ 8 मिनट देखायो ल। अनि त्यसको लागि चाहिँ हामीले सट्ट फुलसुलहरू पनि टक्क है बन्दोबस्त गरेर हिँडेका छौँ फेरि। अब कस्तो हुन्छ के हुन्छ भन्ने कुरा हुने गरेर भनौँला। अब चाहिँ एयरपोर्ट गएपछि भेटौँला। हस् त। फाइनली हामी चाहिँ एयरपोर्ट आइसक्यौँ है। हामी टर्मिनल 2मा, टर्मिनल 2 है बाबु,
हजुर
कहिले त ब्याग भित्र ल्याउनु पाइँदैन, पार्किङै पाइँदैन होला।
टर्मिनल 2मा चाहिँ हामी पार्किङ गर्दैछौँ। यहाँ चाहिँ गाडी पार्किङ गर्ने ठाउँ चाहिँ नहुँदो रहेछ, त्यही भएर गाडी पार्किङ गर्ने ठाउँमा आएछौँ है। अब मन नि ढुकढुक ढुकढुक भयो क्या, अब देखेपछि नि कस्तो कस्तो हुने जस्तो भयो क्या।
बा चाहिँ तँलाई बचिया
झ्याम्मै गालामा हान्छ कि भन्दा पिर जस्तो लाउने क्या बिचरा, थकित भएर आँखान फेरि 2 दिनको प्लेनको बसाइ है। ओहो 9-10 घन्टा दुबईमा वेटिङ। ओहो त्यो जम्मै रिसाले मलाई त रिसाले हाल्ने जस्तै भएर आउँछ कि जस्तो पिर लागिसक्यो मलाई त। कसको फोन आएको?
कहाँ आइपुग्ने अझै त्यो खै लेन चाहिँ भएको नि, अनलाइन देखाएको छैन कि अब
ल सो गाइज चाहिँ अब हामी चाहिँ हुँ गएर एयरपोर्टमा चट्ट भेटौँला।
प्लेन चाहिँ ल्यान्ड भइसक्यो, टाइम चाहिँ भयो।
यो हामी चाहिँ पार्किङ गर्ने ठाउँमा अहिले चाहिँ अब पार्किङ नपाएर माथि जानु पर्यो, 3 तले माथि पार्किङ लिएर जानु पर्ने भयो कि।
तर मान्छे म यहीँ एयरपोर्टमा हो।
यो डब्लिनमा यस्तै हुन्छ। यो चाहिँ कस्तो भने चाहिँ क्यापिटल सिटी हो नि त, त्यही भएर चाहिँ यहाँ गाह्रो हुँदो रहेछ कि।
त्यो प्लेन चाहिँ भएको जस्तो लाग्छ, प्लेन चाहिँ बाहिर निक्लिनु।
प्लेन चाहिँ ल्यान्डिङ भइसक्यो। अब बाहिर चाहिँ हामीभन्दा पहिला निक्लिन्छन् भन्न फिल भयो, अँधेरो भयो लास्टै। ल सो गाइज है, हामी चाहिँ यहाँ एयरपोर्ट आइसकेका छौँ है। एयरपोर्ट आइसक्यो है। एयरपोर्ट आइसकेर चाहिँ अब हामी चाहिँ जाँदैछौँ यताबाट है। चाहिँ हामी चिनिसक्यौँ अब तिनीहरूलाई चाहिँ भेट्नलाई यसरी हिँड्नु परिराखेको छ है। अब चाहिँ एयरपोर्ट हो, अगाडिको एयरपोर्टहरू।
ल गाइज होइन, बाले आमालाई कुरेर बस्नुभयो यहाँ एयरपोर्टमा। यो डब्लिन एयरपोर्ट हो, इन्टरनेसनल एयरपोर्ट। अब कतिखेर आउनुहुन्छ, ब्यागेज क्लेममा हुनुहुन्छ भन्नुभयो के अरे, हामी चाहिँ कुरेर बसेको छ। अनि गाइज अब हाम्रो दिदी र आमा आउनुभयो। ल गाइज हाम्रो आमा यहाँ आउनुभयो, आमा राम्रोसँग आउनुभयो। ल गाइज हाम्रो आमालाई, आमासँग कसो भयो? हाम्रो दिदी भएन।
अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ क्या है अब सबै मान्छेहरू। सो गाइज है, हामी चाहिँ अब एयरपोर्टबाट बाहिर निक्लिँदैछौँ। यहाँ फोटोसुट हुँदैछ अगाडिपट्टि होइन, सबैजना लगेज सगेज लिएर। अब चाहिँ हामी यहाँबाट चाहिँ लिमरिक डाइरेक्ट चाहिँ हामी बस्ने ठाउँमा चाहिँ जान्छौँ। यो डब्लिन हो, एयरपोर्ट भयो। यहाँबाट चाहिँ लिमरिक भनेको अझ सायद 2 घन्टा लाग्छ यहाँबाट बसमा जाँदाखेरि चाहिँ सायद 2 घन्टा लाग्छ। ल है त, फेरि भुइँ गएपछि भेटौँ ल। सबै अब लगेज लिएर निक्लिनु। फाइनली है, फाइनली भेट गरियो ल हामी। ओहो कति घन्टा भयो, कति घन्टा बस्यौँ दुबई? 8 घन्टा। सबै ठिकै भयो, राम्रै भयो नि, नराम्रो केही पनि भएन। ठिक छ, सब ठिक राम्रै भयो रहेछ। ल राम्रोसँग आयो। कस्तो कस्तो देख्यौ नि कस्तो ठाउँमा बस्दो रहेछु भनेर, कस्तो ठाउँमा बस्दो रहेछु, कस्तो लाग्यो, कस्तो लाग्यो आयरल्यान्ड जानुभयो?
ल मन्जु मम्मी नै आउनुभयो है। अब दुःख सुरु भयो होइन,
आयरल्यान्ड कस्तो लाग्यो, राम्रो लाग्यो?
नलजाउनु न, किन निहुरिनु हो क्या, भर्खरै बिहा गरेको र भने
होइन होइन, त्यो त हुन्छ, केही फरक पर्दैन।
हुन्छ।
बच्चाहरू पनि हाम्रो खुसी नै बच्चा हो, हामी खुसी छौँ नि, बच्चाहरू खुसी हुनु भयो क्या, पिर चिन्ता नदेऊ। अब हाम्रो कस्तो भने अब हामी यहाँ आएर तिमी आएपछि बाबु नानीको चाहिँ बाटो खोलिने हो नि त, नत्र त आउन पाउनु नि त तिमी नभइकन। त्यही भएर म मात्रै भएको भए बाबु नानी आउनु पाउँथेँ। अब चाहिँ मलाई के म कुनै बेला खुसी हुन्छु भने जब बाबु नानी यहाँ हुन्छ नि त्यो बेला चाहिँ यति खुसी, त्यो बेला झन् धेरै खुसी हुन्छु। अहिले पनि खुसी छु, तर बाबु नानी छैन, ठिकै छ, हुँ छ, सेफ्टी छ, राम्रो छ, राम्रोसँग बस्छन्। उनीहरूको बाटो खोल्न ममता लिएर आएको एकदम ठुलो पाप गरियो हामीले होइन। अब चाहिँ अझै बाबु नानीलाई हामी लिएर आउन पाइयो भने त्यो बाटो ठुलो र एकदम ह्याप्पी हुन्छु। सो गाइज है, अब हामीले चाहिँ बस हेर्दैछौँ। यो डब्लिनको बस भयो है। हामी चाहिँ अगाडि सबैजना आउनुहुँदैछ होइन, सब पछाडि छ। हामी चाहिँ अगाडि अगाडि बस खोज्नलाई चाहिँ गाह्रो हुन्छ कि बसै पाइँदैन सिटीमिटी। अगाडि बस आउँदैछ लिमरिकको, हामीले बस वेटिङमा छौँ अब चाहिँ उता जानलाई। सो गाइज है, आज चाहिँ कस्तो भयो भने चाहिँ एकदमै पानी पऱ्यो क्या, मैले भ्लग पनि गर्नै पाइनँ क्या। भ्लग म बसमा चढेको पनि अनि झरेको पनि सबै भ्लगहरू राम्रोसँग गर्नै पाइनँ मैले। एकदम बाहिर पानी परिरहेको रहेछ, क्यामेरामा पानी पऱ्यो होइन, त्यही भएर चाहिँ भ्लग राम्रोसँग गर्नै पाइनँ। सो सरी भन्न चाहन्छु सबैजनालाई, राम्रो भ्लगै भएन है। आज एकदम ट्राई गरेको मैले, यस्तो वेदर चाहिँ यस्तो भइरहेको छ कि बाहिरतिर हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि पछाडि। ल हेर्नुहोस् त वेदरहरू यस्तो भएको कारणले चाहिँ एकदमै गाह्रो भयो।
हेलो गाइस, फेरि पनि दर्शन एन्ड नमस्ते सबैजनालाई एकै मुष्ट। हाम्रो चाहिँ कस्तो भयो भने वेदरको कारणले गर्दाखेरि चाहिँ हामीले बाहिर भिडियो बनाउनै पाइएन, एकदमै भल पानी असिना आएको रहेछ। त्यही भएर आजको वेदर एकदमै ब्याड भएको कारणले हामीले चाहिँ कस्तो भने बाटोमा आउँदा आउँदै बसमा पनि बनाउन पाइएन। बसमा पनि बस रोक्दै रोक्दै आयो, अनि बस रोक्दै आएको कारणले गर्दाखेरि चाहिँ हामीले भिडियोहरू चाहिँ राम्रोसँग बनाउन पाइएन क्या बाटोमा। बसमा चाहिँ त्यही भएर चाहिँ हामी सिधै सिधै घरमा आइयो। पानी हावा हुरी चलेको कारणले गर्दाखेरि सबै आएर नुहाइ धुवाइ गरेर अहिले चाहिँ सबैले ड्रेस चेन्ज गरेर, सबै भिजिएको थियो हामी सर्लक्कै, सबै ड्रेस चेन्ज गरेर चाहिँ हामी अहिले यहाँ आएका छौँ होइन। मैले नढाँटिकन भन्नुपर्दा एउटा सरप्राइज दिन लागेको क्या आज चाहिँ बुढीलाई, त्यसलाई पनि थाहा छैन होला होइन। मैले सानो मोबाइल किनेर राखिदिएको थिएँ क्या, त्यसलाई आएपछि म दिन्छु भनेर, आज चाहिँ म निकालिदिन्छु है त। कता गयो मोबाइल? ल जा है, यता लुकाउँछु ल है। ल तिम्रो लागि मोबाइल है, मैले अस्ति चाहिँ सरप्राइज भनेर नभनेको तिमीलाई, मैले मोबाइल किनेर राखिदिएको थिएँ, त्यही भएर उहाँबाट नलिएर आऊ भनेर चाहिँ अनि यो मोबाइल चाहिँ अस्ति किनेर राखिदिएको मैले। धन्यवाद भन्न।
Thank you.
अनि फेरि पनि के भन्न चाहन्छु भने सबैजनालाई जतिले पनि हेरेर सपोर्ट साथ दिनुहुन्छ तपाईँहरूले होइन, सबैजनालाई के भन्न चाहन्छु भने आज हाम्रो चाहिँ वेदरको कारणले गर्दा, बाबु बाहिर वेदर पनि देखाइदेऊ न। वेदर चाहिँ त जम्मै बाहिर चाहिँ कस्तो भने भलहरू आएर चाहिँ पहिरो पहिरो जस्तै गएर चाहिँ धमिलो भइराखेको छ। त्यही भएर चाहिँ हामीले बाहिर चाहिँ केही गर्नै पाइएन क्या। त्यही भएर हामीले घरमै सिधै आएर हामी घरमा राम्रोसँग सही सलामत, प्लेनमा केही दुःख भयो? भएन नि, प्लेनमा केही दुःख भएन, राम्रोसँग ल्यान्डिङ भयो, राम्रोसँग हामी सबैजना चाहिँ अलिक सही सलामत छौँ। हामी खाना पकाउँदैछौँ, उता ज्वाइँ हुनुहुन्छ, अर्को छोरी उता अब फ्रेस हुन गएको छ। चाहिँ हामी चाहिँ एकदमै सही सलामत एकदमै राम्रोसँग आयौँ। वेदरको कारणले चाहिँ बाहिरको सिनहरू चाहिँ हामीले देखाउन पाएनौँ, हाम्रो घरको सिनहरू चाहिँ अब यही सही सलामत आयौँ, यहीँ छौँ। बुढाबुढी चट्ट भेट भएछ, खुसी लाग्यो। जे होस् अब चाहिँ वेदरको कारणले अलिकति झ्याउ भएका चाहिँ हामीले चाहिँ कस्तो भने ल होइन, अघि नै पनि दिएको हो है।
Thank you.
ल welcome to Ireland. अब यही हो। अब एउटा सानो सानो गीत है, सानो गीत गाउन चाहन्छु क्या म।
ओ दियो ल ल दियो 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 पर्पस निक्ल्यो यो।
यही हो नानी जुग जाने घर, राम्रो घर जम्मैको भर पर। सबै ह्याप्पी छौँ। र मैले के भन्न चाहन्छु भने मेरो बाबु नानी एकदमै राम्रोसँग बस्नु है, वेट गर्नु, एक वर्षको लागि टाइम दिनु। हामी सबै अब मम्मी आएपछि चाहिँ मम्मीले बाटो खोलिदिएको हुन्छ, मम्मी नआइकन चाहिँ बाबु नानी आउन मिल्ने थिएन। बाबु धेरै कमेन्ट आएको कारणले गर्दाखेरि चाहिँ मैले यो बोल्न बाध्य भएको छु है। बाबु नानीलाई किन लगेन, बाबु नानीको पासपोर्ट पनि आयो, सबै कुरा आयो भनेर तपाईँहरूले भलगमा पनि देख्नुभएको थियो होला। बाबु नानीलाई चाहिँ कस्तो भने बाटो खुलाउनको लागि चाहिँ मम्मीलाई चाहिँ इन्ट्री गराउनु पर्थ्यो पहिला, मम्मी इन्ट्री भइसकेको छ। अब चाहिँ हामी दुईजना भएपछि बाबु नानीलाई बोलाउन एक एकजना बोलाउनु पर्छ जस्तो लागेको छ। सकेसम्म दुईजना पनि हुनसक्छ, तर केही समय वर्षौँ वर्षौँ लाग्ला,
त्यो वेट गर्नु को हो हजुरहरू
वेट गर्नुपर्छ। त्यसको लागि चाहिँ अब ढिलो चाँडो अवश्य एक दिन हुन्छ, प्रतीक्षा गर्ने हो। प्रतीक्षाको फल एकदम मिठो हुँदो रहेछ। मलाई एकदम खुसी लागेको छ। म आएको 2 वर्ष कटेर अहिले चाहिँ 2.5 वर्ष भयो भनौँ न, 2.5 वर्षको अन्तरमा चाहिँ यति सक्सेस हुन पाइयो। एकदमै एकदमै धेरै धेरै एकदमै खुसी लागेको छ। र तपाईँहरूले यो भ्लग हेरेर, यो युट्युब हेरेर धेरै धेरै तपाईँहरूले चाहिँ एकदमै हामीलाई चाहिँ एकदमै हौसला बढाइदिनु भएको छ। अझै पनि हौसला बढाइदिनु होला। हामीले यस्तो कन्टेन्टहरू अगाडि बढाउनेछौँ। हजुरहरूलाई चाहिँ अब कुनै दिन अब राम्रो राम्रो सिनहरू बाहिर अहिले वेदर
भन न, को होला तपाईँहरूले गेस गर्नु होला भन्नु होइन, दुईजना बाबु नानीमा को आउँछ
कस्तो भन्नाले होइन बाबु नानीमा भन्न सकिँदैन, त्यसमा बाबु पनि हुनसक्छ, नानी पनि हुनसक्छ, दुईजना सँगै पनि हुनसक्छ।
त्यही भन्नु।
प्रतीक्षाको फल हो, माथिको खेल हो क्या।
कमेन्ट गर्नु होला को आउनुहुन्छ पहिला।
सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने त्यही नै हो मेरो अनुरोध होइन। सबैजनाले चाहिँ गुनासो गर्दाखेरि चाहिँ मम्मी मात्रै बाबा मम्मी भेट भएर ह्याप्पी भएको छ भन्ने नसोचिदिनु होला। हामी पनि दुखी छौँ, किनभने बाबु नानी उहाँ छ, हामी दुईटा यहाँ छौँ। हामी बाबु नानी उहाँ भएपछि हामी एकदम दुखी छौँ, तर पनि आफ्नो दुःख चाहिँ मनमा लुकाएर चाहिँ हामी हाँस्ने कोसिस गरेका छौँ होइन। बाबु नानीहरू राम्रोसँग सेफ्टी भएर बस्नु, आफ्नो ख्यालहरू गर्नु, कतै बाहिर नहिँड्नु, हिँडे पनि चाँडै घरभित्र बस्नु, आफ्नो एकदम क्लियर गर्नु, केयर गर्नु है, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते। सो गाइस नमस्कार है। अब हामी सबै हिँड्दै हिँडेका छौँ। ज्वाइँ छोरी पछाडि, हामी अगाडि। आज वेदर राम्रो भएर चाहिँ हामी यसो बाहिरतिर है, वेदर पछाडिपट्टि यस्तो राम्रो भइरहेछ आज चाहिँ, एकदमै राम्रो वेदर। सबैजना चाहिँ आज सब घाममा निक्लिरहेका छन्, एकदम रमाइलो छ। अनि हामी पनि आज यसो घुमौँ भनेर, अब 2-3 दिनपछि हामी ड्युटी जानुपर्ने हुन्छ, अनि कोठामा एक्लै बस्नुपर्छ होइन।
अनि किन छुट्टी लिनुभयो त नि?
छुट्टी चाहिँ तिमीहरू आउँछौ अनि यसरी घुमाइदिउँला 2-4 दिन भए पनि भनेर हो। छुट्टी त फेरि 1 महिनापछि लिन नि मिल्छ, 4-5 दिन 4-5 दिन गर्दै लिएर यसरी घुमाउँला नि त। सो गाइज है, हामी चाहिँ फाइनली भेट पनि भइयो खानासाना खाएर। अहिले चाहिँ कस्तो भने हामी चाहिँ अब जाडो जाडो पनि छ, बाहिरको वेदर चाहिँ आज एकदमै ब्याड वेदर भएको कारणले गर्दाखेरि चाहिँ मैले अघि नै पनि भनिसकेको छु, बाहिर चाहिँ भ्लगहरू बनाउनै मिलेन। आज हामी चाहिँ घरमा आएर चाहिँ खानासाना बनायौँ, खानासाना खाएर अब खाएर अनि चाहिँ हामीले यो चाहिँ लास्ट इन्डिङ है, इन्डिङ भिडियो गरेको लास्टमा, अरू अरू भिडियोहरू सबै त्यसमा छ। यो चाहिँ अब 3 दिन 4 दिनपछि चाहिँ अपलोड हुन्छ, सबैले हेरेर साथ सपोर्ट दिनु होला। ल राम्रोसँग आयो होइन, कस्तो भयो प्लेनहरूमा, कस्तो केही नरमाइलो?
त्यस्तो केही नराम्रो भएर रमाइलो भयो, तर धेरै समयपछि बसे भएर मेरो अलिअलि खुट्टा सुन्यो, त्यति नै हो, अरू त केही हुँदैन।
खुट्टा अब कस्तो नि जाडो ठाउँ भयो झरेपछि, अनि त्यही कारणले गर्दा चिसो पनि लाग्यो।
लङसँग बस्यो होला।
लङ समय प्लेनमा नि कति 24 घन्टै भयो होइन, कन्टिन्यू 24 घन्टा भयो, 24 घन्टा भयो क्या। उहाँबाट नेपालबाट दुबई, दुबईबाट यहाँ, तर डाइरेक्ट भयो नि त। म आउने बेलामा चाहिँ म नेपालबाट इन्डिया, इन्डियाबाट टर्की, टर्कीबाट चाहिँ यहाँ आयरल्यान्ड भएको थियो। उनीहरू चाहिँ आउने बेलामा चाहिँ कस्तो भने नेपाल टु दुबई, दुबईमा 9 घन्टा ट्रान्जिट है, 9 घन्टा ट्रान्जिट पऱ्यो। 9 घन्टा ट्रान्जिट परेपछि चाहिँ यहाँ आउने बेलामा चाहिँ 8-9 घन्टा लाग्छ फेरि दुबईबाट।
वान वे भएर हो त।
9 घन्टा 10 9 घन्टा त लाग्यो
त्यही भएर चाहिँ अलि ढिला भयो। ठिकै छ, अब यसपालिको फर्स्ट यात्रा हो यो, अब सेकेन्ड यात्राहरूमा कस्तो हुन्छ थाहा छैन। र अर्को कुरा चाहिँ अब कस्तो हुन्छ भने अब दसैँमा चाहिँ अब को हुन्छ के हुन्छ, मिल्यो भने चाहिँ दसैँतिर आउने भन्ने प्लानिङ छ र सबै सेटल भयो भने चाहिँ हामी दुईजनामा एकजना चाहिँ आउने भन्ने प्लानिङ हो।
हामीलाई
धेरै धेरै
र हामीलाई सपोर्ट र उस गरिदिनु होला, के भन्नु होइन।
सपोर्ट र साथ गरिदिनु होला। जाडो भयो अरे एकदमै बाहिर, त्यही भएर हस् त धन्यवाद, यहाँसम्म हेरिदिनु भयो तपाईँहरूले सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै सपोर्ट र साथ दिनु होला। हस् धन्यवाद। नेक्स्ट भ्लग चाहिँ अब हाम्रो 1 महिना 1.5 महिनापछि हामी सेटल भइसकेर अब यहाँबाट चाहिँ हामी 2-4 दिनपछि घर सर्छौँ। यहाँ चाहिँ अहिले हामी चाहिँ सबै 4-5 जना भएर चाहिँ एडजस्ट गरेर बसेका छौँ। 4-5 दिनपछि हामी घर सरेपछि त्यतिखेर चाहिँ हामीले एउटा भ्लग, सानो भ्लग बनाएर, सानो मिनी भ्लग बनाएर चाहिँ हामी चाहिँ हाल्नेछौँ। त्यतिखेर पनि हेरेर साथ दिनु होला। हस् धन्यवाद, बाई बाई।
बाई।